हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो भ्लगमा। साथीहरू, आज चाहिँ म ढेँडो, कोदोको ढेँडो अनि कुखुराको मासु अनि मुलाको अचार खान जाँदैछु। मेरो ढेँडोको मुकबाङ कस्तो हुन्छ हेरेर साथ दिनुहोला। अब चाहिँ म जाडोमा तातो तातो कोदोको ढेँडो अनि मुलाको अचारसँग खाँदैछु। यता छ मेरो कुखुराको मासु अनि काउलीको अचार अनि मुलाको अचार है। फर्स्ट बाइट हजुरहरूलाई खाएँ ल साथीहरू, हेरेर साथ दिनु होला मेरो भिडियो। क्या मिठो छ। यो चाहिँ काउलीको अचार है। दामी भएछ। यस्तो अचार चाहिँ धेरै अमिलो भएको खाँदैन नि, त्यही भएर मैले त्यत्तिकै गर्छु, धेरै अमिलो नबनाएको। अचारको खुर्सानी यस्तो पिरो हो। मुलाको अचार यो चाहिँ हल्का अलिक बेसरी सुकाइदिएको अनि कस्तो खान चाहिँ मजा आउँछ यस्तो चाहिँ। वाउ। मिठो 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 मिठो। दामी दामी अचार। यो अचार चाहिँ मैले फर्स्ट टाइम बनाएको, मिठो हुँदो रहेछ यसरी। पकौडा नि मिठो हुँदो रहेछ फुलकोपीको। पकौडा बनाउनु चाहिँ पहिला फुलकोपीलाई उमाल्नु पर्ने रहेछ। उमालेर अनि त्यसरी पकायो भने चाहिँ खाँदा मिठो हुँदो रहेछ। मिठो मिठो। यहाँ छ गाजर फेरि साथीहरू, यो गाजर चाहिँ मैले अगाडि लिन बिर्सेछ। खुर्सानी अझै पिरो खानुलाई, त्यही भएर ठोसिदिन्छु म यहाँ खुर्सानी पिरो पिरो। हाम्रो घरमा फेरि धेरै पिरो खान्न, अनि त्यही भएर पिरो हाल्दिनँ। जो जसलाई खानु लाग्छ पछि यसरी ठोसेर खाने हो। गाजर। सानो सानो ढेँडो खान मान्छेहरू रिसाउँथ्यो के ढेँडो भनेर, अहिले ढेँडै मिठो लाग्छ।
पिरो भयो। खतरा पिरो। बब्बाल पिरो। खतरा अमिलो भएछ जस्तो फुलकोपी त। मुला चाहिँ धेरै सुकाएन भने छिट्टो अमिलो हुन्छ, खानै सक्दैन। धेरै अमिलो खाँदैन खानु, त्यही भएर मैले चाहिँ सुकाएर यति गराइदिन्छु। झ्याप्प अमिलो हुने रहेछ, पछि सब खानु मिल्छ। नत्र त अमिलो भएर खानै सक्दैन, मन पनि पराउन। लामो खुर्सानी खतरा पिरो रहेछ। मन चाहिँ भ्यायो साथीहरू। यो फुलकोपी धेरै अमिलो भएको छ, म खान दाँतै कुट्यो। अझ भने टुक्यो। मिठो भयो। बिहानदेखि केही नखाएको, भोक लाग्थ्यो, भोक लागिरहेको थियो, मजा आयो खानु। मैले चाहिँ खाएर भ्याएँ साथीहरू। मेरो भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ खाएर भ्याएँ साथीहरू। मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। मलाई चाहिँ बेसरी मिठो भयो आज चाहिँ, भोक लागिरहेको थियो बिहानदेखि केही नखाएको। अनि तातो तातो ढेँडो अनि कुखुराको मासु अनि मुलाको अचार। मुलाको अचार चाहिँ मलाई त्यस्तै चपाउनु मन लाग्छ क्या, अनि त्यो हल्का बेसरी हल्का सुकाएर बनाइदिन्छु म चाहिँ। आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई चाहिँ बाई बाई।